सिमेन्ट उत्पादन गर्ने यो क्षेत्रमा निजी क्षेत्रबाट लाग्नुहुने सबै उद्यमी साथीहरूको मुलुक निर्माणको निम्ति कम्तीमा यो ठुलो योगदान हो। सरकारले यसरी बुझेको छ, हामीले यसरी बुझ्नुपर्दछ। सिमेन्ट उत्पादन गर्ने उद्योगहरूलाई सरकारले अघि हाम्रा पूर्ववक्ता राज्य मन्त्रीज्यूले त घोषणै गरिसक्नुभयो, तालुकदार मन्त्रालयले सरकारको तर्फबाट बहुत नजिकबाट बहुत राम्ररी निहालिरहेको छ र यसलाई धेरै फेसिलिटेट गरेर जाने सरकारको नीतिभित्र पारिसकेका छौँ भनेर पनि भनिसक्नु भएको छ। मैले त्यहाँभन्दा बढी धेरै चर्चा गरिरहनु परेन। हामी आत्मनिर्भर बनिसकेपछि यसको खपतको क्रममा नयाँ नयाँ क्षेत्रहरू खोजी गरेका छौँ। सरकारको तर्फबाट सिमेन्ट उद्यमी साथीहरूलाई, संस्थाहरूलाई यही शुभकामना दिएँ। यो ठुलो कुरोहरू मुलुकले प्राप्त गरेको छ। हामी आत्मनिर्भरतिर गएका छौँ। अब हाम्रा उत्पादनलाई अझै धेरै बढावा दिएर त्यसको उपभोगलाई अझ व्यापक गर्नेछौँ। त्यसको उपभोगलाई कसरी हामीले इफेक्टिभ ढङ्गले उत्पादन गर्ने, आवश्यक पऱ्यो भने हामीले अन्य देशमा निर्यात समेत गर्नेका सोचहरू समेत अघि आएका छन्। त्यसको निम्ति सरकारले फेसिलिटेट गर्ने हो, फेसिलिटेसन गर्ने हो, नीतिबाट, सब्सिडीबाट। अब हामी नयाँ युगमा प्रवेश गरेका छौँ। हिजो लोड सेडिङ हुन्थ्यो, विद्युत सरप्लस हुन्छ। हिजो 10 बोरा सिमेन्ट त्यही चोबारमा 6 महिना अगाडिदेखि ताँत लाग्नु पर्थ्यो। काठमाडौँमा 36 सालमा घर हुँदा मैले देखेको छु। त्यही उदयपुर सिमेन्ट कारखाना जो महाकालीतिर उता त पुग्दै पुग्दैन थियो, मेचीतिर लानु पऱ्यो भने 6 महिना अगाडि बुकिङ गर्नु पर्थ्यो, त्यो पनि कोटा सिस्टम हुन्थ्यो। कसरी पक्की निर्माणहरू हुन सक्छ? मैले घरको कुरा गरेको, अब पक्की बाटोको लागि त ह्युज एमाउन्टमा एभाइलेबल हुनु पऱ्यो, होइन त? यही होइन। व्यक्तिगत ढङ्गले म पनि गौरव गर्छु। हामी कम्तीमा पनि यस्तो महत्त्वपूर्ण चिज उत्पादनमा हामी आत्मनिर्भर हुने अवस्थामा पुगेका छौँ। भौतिक पूर्वाधारका निर्माणका क्षेत्रहरू व्यापक र क्वान्टिटी पनि कति दोब्बर बढेको छ वर्षै पछि हेर्नुहोस् त।